हेलो नमस्ते, म जयकिशन बस्नेत। आज पनि हामी यहाँ घरमा एउटा जन्मदिन मनाउँदैछौँ। हिजो पनि एउटा जन्मदिन मनाइएको थियो, श्रावण 26 गते, आज श्रावण 27 गते। हिजो कसको जन्मदिन मनायो त्यो भिडियो तपाईँहरूले हेरिसक्नुभयो। अब आज कसको जन्मदिन मनाउँदैछौँ त्यो पनि हिजोको भिडियो हेर्नेहरूले त थाहा पाइसक्नुभयो होइन।
आउँदैन।
जन्मदिन 26 र 27 गते भयो भने यो भिडियो कहिले हाल्छु मलाई थाहा छैन होइन।
वेडिङ गर्नु बोलाउनु सब आउँछ नि त।
तर जन्मदिन चाहिँ श्रावण 26 गते र श्रावण 27 गते हो। श्रावण 26 गते मिना बस्नेतको जन्मदिन थियो भने होइन, आज श्रावण 27 गते चाहिँ हाम्रो मम्मीको जन्मदिन छ, चम्पादेवी बस्नेत। अब म उहाँलाई देखाउँदैछु।
कता छोरीहरू
यहाँ छेकिदिरहेको छ यहाँ जान्वी र एल्जिनाले। फिल्ममा जस्तै ढ्याङटाड्याङ टाइपले यता आइपुग्यो। यहाँ केक रेडी छ, केकमा के लेखाएको छ खै,
Happy birthday mummy.
Happy birthday mummy.
नाम पो लेख्नुपर्छ त। कसको मम्मी, कहाँको मम्मी के थाहा हुन्छ।
पछि चम्पाले
त्यो सबैको मम्मी,
मैले भनेको थिएँ सबैको मम्मी।
सबैको बस्ने खोलो सबैको मम्मी।
ल अब यहाँ केक काट्ने कार्यक्रम हुँदैछ। बोल्यो,
Happy birthday
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Ama.
आमा।
Happy birthday to you. Happy birthday.
हिजोको खासै बोलेको थिएन, आजको चाहिँ बोल्यो। आज ओस्यारो रहन्छ।
Thank you मेरो नातिनीहरू, चिरञ्जीवी आइयोस्।
ल काट्नु केक।
ल है त्यहाँ ड्याडी केक काट्दै।
यहाँ दुईजना क्यामराम्यान यहाँ खिच्दैछ, प्रवीण बस्नेत र स्वरूपजङ रायमाझी।
भाइहरू ग्याङ, भाइ ग्याङ,
अब तलबाट छिटो म मामालाई खुवाउनु।
यहाँ केक काट्ने कार्यक्रम भइरहेछ।
मामालाई
चम्पादेवी बस्नेत आजबाट कति वर्ष अरे?
आफै खानु नि।
74
74 वर्ष पुग्नुभयो कि 75?
होइन 74।
यो मुखै तपाईँले खुवाएको।
मैले केक खाइसकेँ, ओठ पानी लागेको छ।
अब ऊ त्यो फुच्चेहरू छ।
मलाई होला नि अब।
तिमी त सबभन्दा जेठो भइहाल्यो नि।
बबीलाई खुवाउनु।
मैले हिजोको मिनाको बर्थडेमा भनिहालेँ, हाम्रो भान्जी एल्जिना रायमाझी चाहिँ हालसालैबाट
क्याबिन।
प्लेनको खलासी बन्नुभएको छ।
त्यसमा मलाई बधाई छ।
प्लेनको खलासी भने चाहिँ क्याबिन क्रू, एयर होस्टेस।
ल मम्मी खिच्दिउँ। ल
प्रवीण बस्नेतले के खाँदैछ?
ल
Thank you छोरो, आउनु।
स्वरूप आऊ।
सामान त आइज
नाइजु के आउँछ त?
ए लु खुवाइनुपर्छ।
यता हेर।
अब हाम्रो भान्जा स्वरूपजङ रायमाझी
कान्छो।
आदि
के खाँदै हुनुहुन्छ?
एक चम्चाबाटै खुवायो भने चुपा हौ।
Thank you छोरो।
जानिदिएर छुट्टै त पनि खाइदियो अब पक। ल
Happy birthday.
ल ल त्यही भिडियो पनि त यताबाट खा मजाको।
ल एकछिन फोटो खिचिदिन्छु, ल एकछिन फोटो खिचिदिन्छु एकछिन है, त्यतिकै बसिराख है।
यिनीहरू दुईटा मेरो नातिनीहरू कति माया गरिरह।
फोटो र भिडियो एकैचोटि भइरहेछ। ल
मेरो पनि भइरहेको जस्तो लाग्छ।
ल
मेरो दाँतमा त यति केक देख्यो होला।
ल
हो कि
आउन मिना।
खाइसकेँ त मैले।
रियल अर फाकी भन्ने
ए खायो त्यसले
ल यति भन्दै
सबले के खायो, तैँले के खाएन भने त खाइदियो नि त नि।
खाएको जस्तै छ, सबै हेरेको छ उसले।
सासूलाई बुहारीले के खानु भइहाल्छ नि।
तपाईँले पनि आमाले छोरा
किन पाउनु, खाएको जस्तै छ।
म त यहाँ क्यामराम्यान बनिरहेको छु यहाँ।
ल ल ल ल ल हेरौँ ल। खै त
हिजोको किस चाहिँ मैले सबै खाइदिएँ। ए किस चाहिँ केक, हिजोको केक एकदमै मिठो थियो, आजको चाहिँ कस्तो छ कुनी।
दिमाग पिछमा गएर अड्किएको छ।
आइया
म केक एकदमै यो गुलियो प्रेमी मान्छे हुँ होइन, एकदम मलाई चाहिँ हिजो ल्याएको केक, त्यो हिजोको केक पाइएन होइन।
8-9 मिनट बनाइदियो मैले।
पूजा, हिजोको केक चाहिँ पाइएन। हिजोको केक मैले राति 1 किलोको केक सबै खाइदिएँ मैले।
के धुवा आयो क्या?
के खा के भयो?
यहाँ जानु केक खाएको खाइछ, आज मेरो भाग पनि यसैले खाइदिएला जस्तो छ। त्यो गीत कसले बजायो त?
निकाल तर निकाल।
हिजोको मिनाको बर्थडेमा चाहिँ हामीले त्यो मन्त्रीले सांसदले पनि सरकारी कार्यालयमा 5000 घुस खुवाउनु पाएको कुरा गरेका थियौँ। आज पनि भिडियो 10 मिनट त पुऱ्याउनु पऱ्यो। आज के कुरा गरौँ? आज म मम्मीलाई नै सोध्न चाहन्छु होइन, के सोधौँ बबी?
अब हुन्छ, कलाकारहरूको बारेमा सोध्नु भयो।
फिल्मको बारेमा सोधौँ तपाईँलाई। अब धेरै पुस्ता देखिसक्नुभयो, 74 वर्ष भनेपछि होइन, तपाईँलाई त फिल्म पहिलादेखि हेर्नुहुन्थ्यो नि होइन, फिल्मको एकदमै क्रेजी मान्छे हो तपाईँहरू।
मनपर्छ। टिभी राख्यो सनसाइनहरू हेर्ने हो।
उहाँ एकदम फिल्मको क्रेजी मान्छे, उहाँले हामीलाई त्यही भएर हामी कलाकार बनाएको जस्तो लाग्छ।
दुईतिर बच्चा बोकेर गएर हेर्ने हो।
एकदम हामी बच्चा बेलादेखि हलमा गएर फिल्म हेर्थ्यौँ। तपाईँलाई नेपाली फिल्ममा पहिलाको कलाकार र अहिलेको कलाकारमा के फरक पाउनुहुन्छ, अथवा पहिलाको कलाकार मनपर्छ कि अहिलेको कलाकार मनपर्छ तपाईँलाई, कस्तो लाग्छ?
मैले भन्ने नि हो भने त पहिला कलाकार मनपर्छ, राम्रो राम्रो हिरोहरू छ। अहिलेको नि मन पर्दैन भन्नु खोजेको चाहिँ होइन, मन त पर्छ।
अहिलेको पनि राम्रो छ।
कोही कोही चाहिँ अलि ठोके टाइपको छ, त्यस्तै त्यस्तै।
कस्तो थियो कि
अब के भन्ने त, अब भन्न आउँदैन बुढाबुढी मान्छेलाई। अलि राम्रो खालको कोही कोही त धेरै राम्रो पनि छ, अहिलेको नि नराम्रो भन्नु मिल्दैन।
जस्तै
त्यस्तो पार्सिलिटी गरेर कुरा गर्नु त आउँदैन। भए पनि पहिलाको मान्छे भने कलाकारै हो, अहिलेको मान्छे भने के भन्ने के भन्ने, अब बिग्न खोज्या हो कि के गर्नु खोज्या हो कि। अहिलेको ठेउका ठेउकी कोही कोही चाहिँ मन पर्दैन, सबै मन पर्दैन भने होइन। अब त्यसो
म नि अहिलेको
पहिलाको हिरोहरूमा को मनपर्छ तपाईँलाई?
पहिलाको हिरोमा त्यो राजेश हमाल, शिव श्रेष्ठ, भुवन केसी मनपर्छ।
हो र? अनि अहिलेकोमा
अहिलेको त आफ्नै छोरा मनपर्छ खास गरेर भन्ने हो नि। अब अहिलेको पनि छ राम्रो, पल जयकिशन मनपर्छ।
ओ म जयकिशन बस्नेत, जयकिशन बस्नेत नि अलिक पहिलाकै हो नि, 23 वर्ष भइसक्यो।
अनि आफ्नो छोरा त आफ्नो छोरालाई चाहिँ भने मन पर्यो भने होला छ नै मन पराउने खालको, मैले मात्रै होइन सबैले मन पराउँछ।
अहिलेको चाहिँ
जयकिशन बस्नेत मेरो कान्छो छोरो, सबैले मन पराउँछ। अब मेरो 4जना हिरो हिरोइन निस्किन्छ, सबै मनपर्छ। शोभित बस्नेत, जयकिशन बस्नेत, जानी बस्नेत, सलोन बस्नेत, अब त सानभिका पनि आइरहनु लागेको छ, मनपर्छ। अहिलेकोमा सब उ त्यो भुवनको छोरा क्या, पल शाह,
हिरोहरूमा को मनपर्छ?
अनमोल केसी, अनमोल
हो
पल शाह, त्यसको अनुहार चाहिँ मनपर्ने होइन।
भुवनको छोरा
फेरि म त भन्ने नै हो भने लौ जा
भुवनको छोरा पल मनपर्छ।
पोल्छ।
भन्ने
भुवन दाईको छोरो त अनमोल केसी भइगयो नि।
अनमोल क्या, अनमोल
मिम भन्ने हो।
अनि
पल नै मनपर्छ क्या
अमिताभको छोरा सलमान मनपर्छ बलिउडमा चाहिँ।
भन्न नजाने नि त।
तपाईँलाई अनमोल केसी मनपर्छ
अनमोल केसी अब उसको खानदान जिजु हजुरबाबुदेखिको चिने मान्छे भएर भुवनको छोरो मनपर्छ।
के भुवनको छोरा पल्सा मनपर्छ नि।
भनेमा त तपाईँलाई पल शाह पनि मनपर्छ होइन त?
त्यही त नाम मुखमा आयो नि, उहाँ अनमोल भन्ने ठाउँमा भुवनको छोरा पल शाह भन्नु।
तपाईँलाई मनपर्ने हिरो चाहिँ अनमोल केसी र अहिलेकोमा पल शाह।
अनि
अर्को
कस्तो नाम नआएको त्यो राम्रो खेल्छ नि, त्यो
प्रदीप खड्का
राम्रो
त जति राम्रो खेले नि खोइ मलाई के हो कुनै आफ्नो दिमाग हो।
मेरो फोन
मलाई चाहिँ अनमोल र पल, अनि अर्को केटा छ नि कस्तो नाम नआएको,
मेरो घाँटी
के हो अगाडिको भन्नु न, अगाडि के चाहिँ थर भन्नु, हामी भनिदिइहाल्छौँ।
छेउटुप्पो भन्नु न, बाँकी आउँछ।
कस्तो मलाई मन परिरहेको बच्चा हो त्यो त फिल्म भन्न त आउँदैन।
कुन फिल्मको को रहेछ त्यसो? नयाँ हिरोहरूको नाम लिँदैछ।
सलिन दाई, सलिन मान बानिया होइन नि,
त्यो पनि अलि मन त पर्छ। त्योभन्दा नि अर्कै छ क्या त्यो उसको त्यो हिरोनी, पुरानो हिरोनी त्यो मल्ल, के मल्ल हो होइन, हो त्यसको छोरा क्या,
शर्मिला मल्ल, मौसमी मल्ल। मौसमी मल्लको छोरो कहाँ हिरो छ त?
त्यसको छोरा कि कसको छोरा त्यो नयाँ,
मौसमी मल्ल दिदीको छोरो विक्की मल्ल हो। उसले एउटा फिल्म चाहिँ खेलेको छ, त्यो फिल्म तपाईँले हेर्नु भएको छैन।
त्यसो होइन होला।
मल्ल को हिरोइन छ
सौगत मल्ल त होइन नि,
होइन? सौगात मल्ल कहाँ हिरोइनको छोरो हो त?
होइन मल्ल भनेपछि
जे होस् ल, जे भयो नि नयाँमा त्यो मनपर्छ।
को मल्ल?
अनि हिरोनीमा अब पुरानो भन्न नि मिल्दैन होला, नयाँ पनि भन्न मिल्दैन। मलाई रेखा पनि मनपर्छ।
रेखा थापा।
रेखा थापा मनपर्छ, करिश्मा मानन्धर मनपर्छ हिरोनीमा।
मानन्धर। नयाँ हिरोइनमा को मनपर्छ?
नयाँमा चाहिँ आफ्नै नातिनी मनपर्छ एउटा, जानुई बस्नेत क्या मेरो नातिनी मनपर्छ एउटा।
नातिनी भनेर नाम भन्नु पर्यो। ए
अनि अर्को पनि छ हिरोनीहरू मनपर्ने, ऊ मनपर्छ क्या मलाई, त्यो देशराजको बुढी के अरे
अगाडि कहाँ
प्रियङ्का कार्की,
प्रियङ्का कार्की मनपर्छ,
कस्तो बेला हान्दा होला त।
प्रियङ्का कार्की मनपर्छ। होइन मैले कहाँ मनै पर्दैन भन्न खोजेको चाहिँ होइन, तैपनि खासमा चाहिँ सबभन्दा त रेखा र करिश्मा नै हो मनपर्ने।
उचाला अगाडि गयो
हिरोमा राजेश, शिव श्रेष्ठ, भुवन केसी हो पुरानोमा, नयाँमा त मैले भनिहालेँ।
ला।
ए ल,
भुवनको छोरा पल्सा।
भुवनको छोरा पल।
त्यो पलको नाम आउँदो रहेछ त मेरो दिमागमा, अनि त्यसैको नाम आयो, त्यसको नाम आयो।
रियल हिरो हो नि त।
बिचरा दुःख पनि पायो एउटा छडौलीले गर्दामा।
आमा त्यस्तो नभन्नु।
गाली खायो कि
मलाई पनि मनपर्ने नायक भनेको सबैलाई थाहा छ, मलाई एकदम राजेश हमाल मनपर्छ, नयाँमा पल शाह मनपर्छ, अनमोल केसी, प्रदीप खड्का होइन, धेरै हुनुहुन्छ।
राजेश हमाल दाईको बारेमा भन्नुपर्दा चाहिँ अघि मैले यो त्यो गीत नबजाइँदैन के गरेर यहाँ खिचिरहेको छु। के अरे अघि मम्मीले त्यो क्यामेराको अगाडि भन्न नजान्नु भएर रहेछ, उहाँले मलाई अफ the camera चाहिँ भन्नुभयो। राजेश हमाल दाई जब यो फिल्म लाइनमा आउनुभयो, उहाँ आएपछि फिल्म लाइनको नि अलिअलि बिस्तारै बिस्तारै विकास हुँदै गयो। राजेश दाई आउनुभन्दा अगाडि वर्षमा मुस्किलले दुईवटा फिल्म बन्थ्यो। जब राजेश हमाल दाई आयो त्यसपछि उहाँले दिनमै 3 सिफ्ट समेत काम गर्ने हुनुभएको थियो राजेश हमाल दाई होइन। तर मैले अहिले अफ the camera ठेउकी चाहिँ किन भयो भनेर सोचेको थिएँ। उहाँले चाहिँ किनभने केही नयाँ कलाकर्मीहरू चलचित्रकर्मीहरूले चाहिँ होइन राजेश हमालले फिल्म लाइन बिगार्यो, ऊ गर्यो, धेरै फिल्म खेल्यो भनेर इन्टरभ्यूमा हेर्नु भएको थियो अरे होइन। त्यो भएर रिस उठेर ठेउका ठेउकी भन्नुभयो अरे। त्यो चिज सही हो, किनभने राजेश हमाल दाईले त्यो बेलामा जस्तो फिल्म बन्थ्यो त्यस्तै फिल्म खेलायो हो नि त। अनि अहिले जस्तो फिल्म बन्छ त्यो बेला बन्दैन थियो होला होइन। अहिले त यहाँ के अरे अहिले हरेक समयअनुसार फिल्म बन्छ नि त। कुनै बेला 70को दशकमा भिन्दै बन्थ्यो, 80को दशकमा भिन्दै बन्थ्यो, 90 सन् 2000 पछि भिन्दै भिन्दै बन्न थाल्यो। हिरोहरू पनि त्यही हिसाबले, जस्तै हाम्रो नेपाली फिल्म इन्डस्ट्री मात्र होइन, इन्डियाको बलिउडकै कुरा गर्दा पनि होइन पहिला अर्कै टाइपको फिल्म बन्थ्यो। जस्तै पहिला दिलीप कुमारको फिल्म हेर्ने मान्छेहरूले होइन दिलीप कुमारले के फिल्म खेले भनेर इन्डियामा त भन्दैन नि नयाँ कलाकारहरूले। दिलीप कुमार ओहो अभिनय सम्राट, एक्टिङ किङ भनेर उनीहरूले सम्मान गर्छन्। अमिताभ बच्चन नेपालको राजेश हमाल भने जस्तै बलिउडको अमिताभ बच्चन हो। अमिताभ बच्चनले नि उहाँहरूले पहिला खेल्ने फिल्महरू, अमिताभ बच्चनले खेल्ने फिल्म त्यही एउटा आमाको 2-3 जना छोराछोरी बच्चा बेलामा हराउँछन् मेलामा, पछि गएर भेटिन्छन्, बाउलाई मार्दै आउँछ, पछि गएर बदला लिने हो नि त। तर अहिलेका नयाँ भन्दा नि उहाँहरू पछिको सलमान खान, शाहरुख खान, आमिर खान, ऋतिक रोशन, अक्षय कुमार, उहाँहरूले होइन अमिताभ बच्चनले त्यो के फिल्म खेले, आमाको 2-3 छोरा छोरी हुन्छ, पछि छुट्टिन्छ, अनि पछि भेट्छ, अनि बदला लिन्छ, यस्तो नि फिल्म हुन्छ भनेर त नयाँ मान्छेहरूले त भन्दैनन् होइन। तर नेपालमा चाहिँ खै के भएको त्यो हिसाबले ठेउका ठेउकी भनेर ठिकै हो होइन। यहाँ चाहिँ अब राजेश हमाल दाईले उहाँको पालामा जस्तो फिल्म बन्थ्यो त्यस्तै खेले हो नि त। त्यो बेला अलिकति रिभेन्ज लिने एक्सन फिल्महरू हुन्थ्यो, उहाँको स्टाइल हे भन्ने त्यो हिट थियो होइन। अनि अहिले आएर त्यो हे किन गरे भनेर अहिलेका केही ठेउका ठेउकीहरूले चाहिँ भन्नुहुन्छ क्या। त्यो सही कुरा उहाँले भन्न नजान्नु भएको हो। त्यो गिफ्ट दिनु पाइन्छ होइन,
तपाईँले दिने कि म
दिँदै गर्नु म यहाँ भन्दैछु एकदम यो ल एकछिन पकाउनु म तिमीलाई एकदम गहन कुरा आयो नि त।
दिने गरेर हुन्छ अनि गिफ्ट।
एउटा कुरो केही मान्छे सबैले होइन राजेश हमाल दाईको होइन महानायक हाम्रो राजेश हमाल सबैले इज्जत गर्नुहुन्छ, तर केही ठेउका ठेउकीहरूले चाहिँ होइन राजेश हमालले फिल्म लाइन बिगार्यो भन्छ। राजेश हमालले एउटा दह्रो जग हाल्दा थियो र अहिले तिमीहरूले यहाँ यति भयो नि भन्न पायो, फिल्म खेलेर मान्छेहरूले चिन्यो र होइन इन्टरभ्यूमा यति भन्न पायो कि राजेश हमालले फिल्म बिगार्यो। कसरी बिगार्यो राजेश हमालले? राजेश हमालको जति पनि पहिलाको फिल्म खेलेको छ 99% हिट छ। मान्छेहरूले होइन गोल्डन जुब्ली सिल्भर जुब्ली मनाएन भन्छन्, पहिला पहिला मनाइन्थ्यो क्या गोल्डन जुब्ली सिल्भर जुब्ली, किनभने त्यो बेला थोरै फिल्म बन्थ्यो। 2 वर्ष 3 वर्षमा एउटा नेपाली फिल्म आउँथ्यो अनि महोत्सव जस्तो गरेर सबै मान्छे गइदिनुहुन्थ्यो हलमा गएर। त्यो कारणले गर्दाखेरि सिल्भर जुब्ली गोल्डन जुब्ली हुन्थ्यो। एकछिन बाहिर गएर बोल्नु न, म यहाँ खिचिरहेको छु के गरेर हो। अनि जस्तै इन्डियामा पनि पहिला पहिला सोले 5 वर्षसम्म चल्यो अरे, दिलवाले दुल्हनिया ले जाएंगे 25 वर्षदेखि चलिरहेको छ अरे। कुनै कुनै फिल्म त्यस्तो हुन्छ। तर अहिले पनि त्यहाँ सलमान खान शाहरुख खानहरूले खेल्ने फिल्म अब आजकल हल धेरै हुन्छ, मल्टिप्लेक्सहरू धेरै हुन्छ, धेरै हलमा एकैचोटि चल्छ। अनि जति उठ्ने एक हप्ता 2 हप्ता 3 हप्ता 1 महिनामा उठिसकेको हुन्छ क्या। अनि त्यो पहिला गोल्डन जुब्ली हुन्थ्यो, सिल्भर जुब्ली हुन्थ्यो, अहिले त होइन एक हप्तामा उत्रिन्छ 2 हप्तामा उत्रिन्छ भन्नु एकदम मूर्खतापूर्ण कुरा हो। र राजेश हमालले फिल्म लाइन बिगार्यो भन्ने मान्छेहरू त तिनीहरू फिल्मकर्मी नै भन्दिनँ कि म, तिनीहरू के भन्ने, तिनीहरू त्यो एकदम फतौरी भने जस्तै फतौरे ग्याङहरू हो क्या। किनभने राजेश हमाल भनेको राजेश हमाल हो, महानायक हो, उहाँले बनाएको जगमै हामी सबै उभिरहेछौँ। राजेश हमाल, शिव श्रेष्ठ, भुवन केसी, श्रीकृष्ण श्रेष्ठ थुप्रै हुनुहुन्छ, रमेश उप्रेती, दिलीप रायमाझी, उत्तम प्रधान, सुशील छेत्री, निखिल उप्रेती, विराज भट्ट, रमित ढुङ्गाना, धेरैको योगदान छ। अनि अहिले आएर के किन त कलेज पढायो भन्छ, कलेज पढ्दैमा होइन पुराना मान्छेहरूलाई फिल्म लाइन बिगाऱ्यो ऊ बिगाऱ्यो भन्नु होइन एकदम मूर्खतापूर्ण कुरा हो। नयाँ मान्छेहरू पनि राम्रो छन्, पुरानो मान्छे पनि राम्रो छन्। अहिले नयाँ मान्छेहरूले जुन फिल्म बनाइरहेछन् होइन त्यो फिल्म पछिको 20 वर्ष 30 वर्षपछि तिमीहरूलाई नि भन्ला नि त, पछि नयाँ पुस्ताले फलानुले के फिल्म बनायो भनेर भन्छ नि त। 30 वर्षपछि त अर्कै माहौल भइसकेको हुन्छ, देशको संसारकै माहौल भिन्दै भइसकेको हुन्छ होइन। अनि 25 वर्ष 30 वर्ष अगाडि खेलेको फिल्मलाई होइन ए खालि हे गर्थ्यो, बदला लिन्थ्यो, हिरोइनहरूको गुन्डाहरूले घेर्दाखेरि हिरोहरू बचाउन आउँथ्यो, त्यस्ता नि फिल्म हुन्छ भन्छ। त्यो बेलाको माहौलमा त्यही राम्रो थियो के, हिरोइनहरूलाई गुन्डाहरूले घेर्थ्यो, हिरोको बहिनीहरूलाई अथवा आमाहरूलाई टर्चर गर्थ्यो, अनि हिरोहरू आएर त्यहाँ इन्ट्री भएपछि त्यहाँ ताली बज्थ्यो, हल फुट्ने गरी। के थाहा तिमीहरूलाई, हल फुट्ने गरी ताली बज्थ्यो त्यो बेला, किन मन पराउने नै त्यस्तै थियो, त्यस्तै फिल्म बन्थ्यो। अहिले चाहिँ यहाँ के अरे होइन यसो चुम्मा चाटी गरेको यो ऊ गरेको त्यस्तो फिल्म चल्छ, तिमीहरूले बनाएको पछि गएर भन्ला नि त। अनि अहिलेका मान्छे सबैलाई भनेर अहिलेका थुप्रै मान्छेहरू राम्रो हुनुहुन्छ, तर केही मान्छेहरूलाई भन्दैछु के, उहाँले के रियालिटी चाहियो भन्छ। रियालिटी भनेपछि के, फिल्ममा मान्छे मार्ने पर्ने सिन छ भने के सिधै गोली ठोकेर मान्छे मारिदिने त्यसो भए रियल भनेर? एउटा त्यो केटाकेटीको रोमान्सको सिन मात्र रियल देखाएर हुन्छ, लोग्ने स्वास्नीको सुतेको सिन मात्र रियल देखाएर तिमीहरूको फिल्म हुन्छ? बरु पहिलाको फिल्ममा होइन केटा र केटीको त्यस्तै सिन आयो भने फुल र फुल जोडिदिएपछि मान्छेहरूले बुझ्थ्यो के। अहिले चाहिँ होइन नाङ्गो नेकेड बनाएर खिच्यो भने चाहिँ उनीहरूको रियल फिल्मले, पहिलाका मान्छेहरूले फिल्म बिगाऱ्यो, यत्र बिगाऱ्यो, राजेश हमाल जस्ता मान्छेले गर्दाखेरि होइन तिमीहरूले बोल्ने एउटा मौका पाएको छ भन्दै आजको सानो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जन्मदिनको बेलामा खै के के कुरा भयो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला। धन्यवाद, नमस्ते।